साथीहरू नमस्ते। आजको जेनजी ग्रुपले जसरी पनि देशको निर्णय लिनुपर्छ, देशलाई जसरी पनि एक सत्कर्मतिर लिनको लागि आजको जेनजी ग्रुपको आन्दोलन निर्णय हुनेछ। त्यसैले सबै आआफ्नो ठाउँबाट लाग्नुपर्छ। जेनजीहरूलाई दबाउन खोज्ने यो सरकार विरुद्ध आज सबैले आआफ्नो ठाउँबाट लाग्नुपर्छ। यो देश भनेको एउटा भ्रष्टाचार गर्ने र नेताको परिवारको मात्र होइन साथीहरू, देश भनेको सबैको। त्यसैले आजको आन्दोलन भनेको यो देशको मुहार फेर्ने आन्दोलन हो। त्यसैले सबैले आफ्नो ठाउँबाट लाग्नुपर्छ, जसरी पनि यिनीहरूलाई लखेट्नुपर्छ देशबाट। मेरो आँखामा आँसु छ साथीहरू, म मेरो देशको लागि रोइरहेको छु। आखिर देश के को लागि हुन्छ, कसको लागि हुन्छ, यिनीहरू कसको लागि राजनीति गर्छन्, के को लागि राजनीति गर्छन्? यो देश भनेको के हो यिनीहरूले बुझेको छ? जनता भनेको के हो, कसको लागि राजनीति गर्नुपर्छ थाहा छ यिनीहरूलाई? जनताको दुःख पीडा के छ थाहा छ? न देशमा व्यापार गर्नेलाई व्यापार गर्न दिन्छ, न देशमा बिजनेस गर्नेलाई बिजनेस गर्न दिन्छ। साथीहरू, के को लागि हो आखिर योले के गर्न खोजेको हो देशमा? अब युवा मात्र होइन, देशको बारेमा सोच्ने सबैले एकमुष्ट भएर यिनीहरूलाई लखेट्नुपर्छ। यो युद्धमा होमिसकेपछि पछि हट्ने कुरै छैन। यो भनेको एउटा अपर्च्युनिटी हो, एउटा मौका आएको छ साथीहरू। मेरो आँखामा आँसु आएको छ, म देशको खुसीले, यो आन्दोलनको खुसीले रोइरहेको छु, देशको मायाले रोइरहेको छु। म जस्तो माया गर्ने हजारौँ युवाहरू छन्। अब सबैले जाग्नुपर्छ आफ्नो तर्फबाट। त्यसैले यो आन्दोलनलाई दबाउने, घोचपिच गर्ने, घाइते गर्ने, कसैले कसैलाई कर्फ्यू जारी गर्ने सब बन्द गरियोस्। जे गर्छ जेनजीले गर्छ, आज कम छ भोलि बढ्छन्, जसरी पनि बढ्छन्। धन्यवाद साथीहरू, म धेरै बोल्न सकिनँ।